हजुर नमस्कार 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 आदरणीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु म यहाँहरूलाई केजिएस अनलाइन टिभीमा। र आज पनि यहाँहरूलाई मिडियामा केही भाइरल नामहरू जोड्ने क्रममा आज पनि मैले पाहुनाको रूपमा लिएको छु एकदम प्रतिष्ठित व्यक्तित्व आदरणीय दिज्यू सावित्रा लुईंटेल घिमिरे। उहाँ हुनुहुन्छ झापा बिर्तामोडको। र सबैभन्दा पहिला हामी परिचयको क्रमलाई अगाडि बढाउनेछौँ। प्लिज दिज्यू, हार्दिक स्वागत छ केजिएस अनलाइन टिभीमा र यहाँको आफ्नो परिचय राख्नुहोस् न दिज्यू।
नमस्कार, शिशिर भाइ लगायत केजिएस अनलाइन टिभी र सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरेर बसिरहनु भएको छ। मेरो नाम त शिशिर भाइले लिइसक्नु भएको छ, सावित्रा लुईंटेल घिमिरे, घर झापा बिर्तामोड हो भने अहिले इजरायलबाट।
हजुर दिज्यू, कस्तो छ यहाँलाई अनि इजरायलको बसाइ कस्तो छ हजुरको? इजरायलमा पनि यतिखेर लकडाउन छ होला होइन? संसारभरि अहिले कोरोनाको महामारी छ।
म सन्चै छु अनि तपाईँलाई पनि सन्चै छ होला भन्ने लागेको छ। हाँसी हाँसी बसिरहेको छ शिशिर भाइ अगाडि, एकदम खुसी लागेको छ। कोरोनाको यो महामारीले गर्दाखेरि विश्व नै आतङ्कित बनाएको बेला छ, त्यही पनि हामी सबैले खुसी हुने प्रयत्न गर्नुपर्छ। त्यस्तै म पनि प्रयत्नरत नै छु।
साहित्यिक चौतारी नेपालको संरक्षक पनि हुनुहुन्छ हजुर। र साहित्य फाँटमा धेरै धेरैले चिन्नुभएको नाम हो सावित्रा लुईंटेल घिमिरे। र यहाँले लेख्नुभएको रचनाहरू धेरै वेबसाइटमा भयो, हरेक मिडियाहरूमा पनि आइराखेको छ।
एउटा साहित्यिक फाँटको कुरालाई लिएर हेर्दाखेरि म साहित्यिक व्यक्तित्व होइन, मैले पहिले पनि भनेको छु, म साहित्यकार पनि सम्झिन्न आफूलाई। यति हो, म कोसिस गर्छु। पहिला खासै त्यस्तो लेख्ने मान्छे पनि होइन, प्रवासमा रहँदा यो एक्लोपनको साथी नै भन्न रुचाएँ र त्यही नै भन्छु, जे म फिल गर्छु म त्यही नै भन्छु। हो, भाइ बहिनीले माया गर्नुहुन्छ, दिदी भनेर धेरै माया गर्नुहुन्छ सबैले, सबैलाई नै एकदमै मेरो धेरै धेरै माया अनि सम्झना छ भाइ बहिनीहरूलाई। कति मेरा अग्रजहरूले पनि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर दिज्यू, यतिखेर यहाँलाई चिन्नुहुने थुप्रै थुप्रै यहाँको फ्यानहरू पनि हुनुहुन्छ होइन? यहाँको थुप्रै थुप्रै दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको लागि एउटा साहित्यिक कोसेली जाओस् न यहाँको होइन, गजल, मुक्तक अथवा अरू केही कविताहरू पनि हुन्छ हजुरसँग होइन? यहाँसँग जे छ त्यो यतिखेर हामी सुन्न चाहन्छौँ दिज्यू।
हजुर शिशिर भाइ, पक्कै पनि केबाट सुरु गरौँ त भन्दाखेरि समसामयिकतिर नै जाउँ होला। एउटा मुक्तकबाट चाहिँ सुरु गर्न चाहन्छु। अहिले कोरोना भाइरसको यो भयावह अवस्थामा एउटा मुक्तक कोरोना विशेष नै म यहाँहरूमाझमा राख्न चाहन्छु। कैयौँ विपत्ति झैँ कोरोना भाइरसले सताएको बेला, कैयौँ विपत्ति झैँ कोरोना भाइरसले सताएको बेला, विश्वलाई नै एकसाथमा आतङ्कित बनाएको बेला, हामी एक आपसमा सजग हुनु अत्यन्तै जरुरी छ। हामी एक आपसमा सजग हुनु अत्यन्तै जरुरी छ। समय परिस्थितिले नै जगतलाई अत्याएको बेला, कैयौँ विपत्ति झैँ कोरोना भाइरसले सताएको बेला। धन्यवाद।
धन्यवाद दिज्यू मिठो मुक्तकको लागि। प्रायः गरेर विदेशीहरूलाई एउटा कुराको चाहिँ चासो हुन्छ क्या दिज्यू, फल्ना मान्छे विदेश बस्यो कति वर्ष पुग्यो होला, कति सालमा आएको होला, अब कहिले जाने होला, यो प्रश्न चाहिँ हरेक परदेशीहरूको हुन्छ। मैले त्यही प्रश्न सोधेँ हजुरलाई, इजरायल प्रवेशिनु भएको, परदेशिनु भएको कति साल भयो, कुन सालमा जानुभएको हजुरले, अनि कति साल भयो त अहिले, अब कति साल बस्नुहुन्छ तपाईँ परदेश?
म 2005 को फेब्रुअरीमा इजरायल आइपुगेकी हुँ। अहिले ठ्याक्कै 15 वर्ष पुरा पुगेर 16 वर्ष लागिसकेको छ। र कति बस्ने, अब कहिले जाने भन्ने कुरामा चाहिँ 4-5 वर्ष अगाडिदेखि नै जान्छु जान्छु भन्दै नै फेरि पनि बसिराखेको छु। समय परिस्थितिको कुरा हो, कतिपय कुराहरू हाम्रो हातमा पनि नहुने रहेछ।
भन्छन् नि, एउटा आफूले चाहेर सोचे जस्तो पक्कै हुँदैन र समय परिस्थिति अनुसार हामीले चल्न सकेनौँ भने पनि बाँच्न गाह्रो हुन्छ। त्यस्तै म आफू पनि दुई तीनपल्ट भइसक्यो झोला बोकेर अब चाहिँ जान्छु भनेर तयार गरेकी र त्यसो भन्दै भन्दै पनि अझै रहिराखेको छु। र यही अप्रिलमा चाहिँ घर जाने, गएको अप्रिलमा चाहिँ घर पुग्ने मेरो पनि आफ्नै योजना थियो। तर यी त्यस्तै छ, यो कोरोना भाइरसको कारण हरेकपल्ट कारण कारण बनिएका छन्। त्यस्तै भएर म पनि यहाँ रहिराखेको छु। आशा छ छिट्टै नै यो कोरोना भाइरसको आतङ्कबाट, यो लकडाउनबाट छुटकारा पाइएला, विश्वले छुटकारा पाउला। इजरायलले मात्रै छुटकारा पाएर पनि भएन, किनभने हामी धेरैवटा देशलाई छुँदै छुँदै हाम्रो जन्मभूमि पुग्छौँ। त्यसले गर्दा नेपालको पनि अवस्था त्यस्तै छ र भगवान्सँग प्रार्थना गर्छु र विश्वभरि छरिएर रहनुभएका नेपाली मात्रै नभएर मानव प्राणीहरूलाई चाहिँ एकदमै सजग रहेर र हरेक देशको नीति नियमलाई फलो गरेर हामीले देशलाई भन्दा पनि आफैलाई सहयोग गरिरहेका छौँ, आफैलाई सहयोग गरौँ ताकि जति सक्दो चाँडो यो कोरोनाको आतङ्कबाट हामी निस्किन सकौँ र आफ्नो गन्तव्यमा पुग्न सकौँ। र मेरो पनि कोरोना भाइरसको यो आतङ्क सकिए साथसाथै सायद म पनि नेपालमा हुन्छु होला, योजना चाहिँ त्यही छ मेरो पनि।
हजुर दिज्यू, हजुरले जिन्दगीको धेरै धेरै उतार चढावहरू भोग्दै आउनुभयो, लामो भोगाइ छ हजुरसँग। यतिखेर हजुरको त्यो लामो भोगाइलाई संक्षिप्तमा भन्नुपर्दाखेरि हजुरलाई जिन्दगी कस्तो लाग्छ र अर्को कुरा परदेश कस्तो लाग्यो दिज्यू? के फरक छ स्वदेश र परदेशमा?
जिन्दगी भोगाईको कुरा आइराख्दा वास्तवमै भन्ने हो भने यो थोरै समयमा बताएर त नसकौँला जिन्दगी मलाई कस्तो लाग्यो भनेर। समग्रमा भन्ने हो भने जिन्दगी एउटा खेल जस्तो पनि लाग्यो मलाई, एउटा सङ्घर्ष हो जिन्दगी, हरेकले सर्टकटमा दिने उत्तर। परदेश कस्तो लाग्यो त भन्दाखेरि अब सुरु सुरुमा परदेश आइपुग्दाखेरिको त्यो पलहरू भर्सकै सम्झिन नपरोस् जस्तो मलाई लाग्छ। काखाका साना साना छोराछोरीहरूलाई छोडेर यहाँ आइपुग्दासम्म अहिले पनि त्यति सजिलो त छैन। यी कुराहरू शब्दमा बयान गर्न म सायद असमर्थ नै छु। र परदेशको भोगाइमा कतिपय कुरा खुसनसिब पनि सम्झिन्छु आफूलाई, किनभने एउटा हाम्रो समाजमा नारीलाई हेर्ने दृष्टिकोणलाई लिएर आफू यहाँसम्म आएर यति गरिराख्दाखेरि, किनभने जिन्दगीभरै यहाँ आउन सकेको थिइनँ भने सायदै विदेश जाँदा जाँदा कस्तो हुन्थ्यो होला, पैसा कमाउँदा अर्काले सुनेको भरमा नै पढ्नु पर्थ्यो होला यसो उसो भनेर, तर आफैले भोग्न पाएकी छु, सौभाग्यशाली सम्झिन्छु। र यसमा सबैभन्दा ठुलो हात मेरो आफ्नै श्रीमानज्यू खड्गप्रसाद घिमिरेको छ र त्यस्तै मेरा दुईटा छोराछोरी छन्। उनीहरू दुईजनाको एकदमै ठुलो हात छ। म यहाँ रहिरहन, म यहाँ हाँसेर बस्न सक्न, उनीहरूले नेपालमा बस्दै गर्दाखेरि आमाले भनेका कुराहरू मानेर, मेरो श्रीमानले मैले भनेका कुराहरू मानेर, मैले भने जस्तै गरिदिएर मलाई जुन सपोर्ट गर्नुभएको छ यहाँनिर बस्दाखेरि पनि उहाँहरूको हरेक फोन कल, हरेक उयसले मलाई जति चाहिँ हौसला दिइराखेको छ, उहाँहरूलाई म एकदमै आत्मादेखि नै मेरा छोराछोरी, मेरो श्रीमानलाई म धेरै सम्झिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। जिन्दगी कस्तो लाग्छ त भन्ने कुरामा कुनै दिन सायदै एउटा यो फिल्म नै सुरुदेखि अन्तिमसम्म गर्दा फिल्म नै हो जिन्दगी पनि, किनभने फिल्म त्यतिकै बनिँदैन। यस्तै यस्तै कुराहरू छन्। र अन्तर परदेश र स्वदेशको अन्तरमा भन्नुपर्दा परदेशमा आफन्तहरू कोही पनि छैनन्, पैसा छ, दुःख सुख भन्ने कुरा त्यस्तै छ, आफन्त छैनन् भन्नेपछि त्यहीँनिर बुझिहालिन्छ। र स्वदेशमा पैसा छैन र आफ्ना आफन्तहरूको माया छ, पैसा पनि चाहिन्छ, आफ्ना आफन्त पनि चाहिन्छ। र अहिलेसम्म जुन तरिकाले परिवार र पैसालाई साथसाथमा लिएर हिँड्न सकेको छु, भगवान्सँग प्रार्थना गर्छु र मेरो छोराछोरी र मेरो श्रीमानसँग यही साथ सहयोगको लागि चाहिँ ठुलो आशा गर्छु।
आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ आदरणीय दिज्यू सावित्रा लुईंटेल (घिमिरे)।
र उहाँ यतिखेर इजरायलमा हुनुहुन्छ, उहाँले पनि बताइसक्नु भएको छ, मैले पनि हजुरहरूलाई बताइसकेँ होइन। र यतिखेर दिजु, म आखिरमा हजुरलाई के कुरा भन्न चाहन्छु, र मैले हजुरलाई सोध्न बिर्सेको कुरा र हजुरले भन्न चाहेको कुरा यदि केही छुटेको छ भने हाम्रो दर्शकहरूलाई केजिएस अनलाइन टिभी मार्फत हजुरले के भन्न चाहनुहुन्छ भने र आफ्नो आफन्तजन र घर परिवारलाई केही सन्देश पठाउन चाहनुहुन्छ भने र जति पनि यहाँको इष्टमित्र आफ्ना आफन्तजनहरूमा केही म्यासेज छ भने पनि हजुरले यो अन्तिमको पलमा राखिदिनु होला।
मलाई चिन्नुहुने अनि मलाई सम्झिनुहुने सबैका लागि एउटा मात्रै कुरा भन्न चाहन्छु। अघि सुरुवात गरेका थियौँ, एकदमै विश्व भयावह अवस्थामा रहेको छ। यसको लागि हामीले आफ्नो तर्फबाट दोषारोपण गरेर आफू पन्चिने भन्दा पनि सबैले आफूमा सचेत रहौँ र सचेतना फैलाउँ, सबैलाई एक आपसमा साथ सहयोग गरौँ यो ताकि हामी कोरोना भाइरसको यो आतङ्कबाट चाँडै नै मुक्ति पाउन सकौँ। यसकै लागि म एकदमै धेरै विनम्र अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट। र त्यस्तै गरी सम्झिसकेको छु। सबैभन्दा पहिला धेरै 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 मेरो श्रीमानलाई नै म सम्झिन चाहन्छु। र त्यसै गरी मेरो दुईटा छोराछोरी फुलको थुङ्गा जस्तै प्रकाश घिमिरे अहिले अस्ट्रेलियामा छ, प्रिया नेपालमै छिन्, विवाह भएको छ, ज्वाइँ साहब हुनुहुन्छ निकुञ्ज भण्डारी, सम्धि सम्धि नै हुनुहुन्छ। र त्यस्तै गरी मेरा आफ्ना आफन्तजनहरू हुनुहुन्छ, मेरा दिदीहरू हुनुहुन्छ, सानो भाइ नवीनलाई पनि सम्झेको छु। अनि छरछिमेकमा थुप्रै थुप्रै तारा बहिनीहरू, अन्त यतापट्टि हाम्रो रमा बहिनीहरू लगायत टिका बहिनीहरू थुप्रै थुप्रै हुनुहुन्छ। मलाई सम्झिनुहुन्छ, सबैले म्यासेज गर्नुहुन्छ, सबैले कल गर्नुहुन्छ। त्यहाँनिर दाई त्यहाँ एक्लै रहिराख्दाखेरि सबैले जुन किसिमको साथ सहयोग गर्नुभएको छ, जुन किसिमको आफ्नोपन छ, त्यो सधैँभरि रहिराखोस् यो साथ सहयोग। र जुन किसिममा सुरुवातदेखि फणिन्द्र भाइले सहयोग गरिरहनु भएको छ, यस्तै साथ सहयोग यो भाउजूलाई सधैँभरि रहिराखोस्। र इजरायलमा पनि थुप्रै हुनुहुन्छ दिदी बहिनीहरू, मलाई माया गर्ने पवित्रा दिजूहरू, तारा बहिनी, त्यस्तै हाम्रो मुना बहिनीहरू लगायत बसु थुप्रै थुप्रै हुनुहुन्छ। नाम लिएर जसको नाम लिए लिए, नाम नलिए तापनि सबलाई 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 सम्झिएको छु। सबैले म चाहिँ नेपालबाट यहाँ आइओरिकन यतिन्जेलसम्म रहनको लागि सबैको साथ सहयोग यो मेरो सफलता नै भन्न चाहन्छु। म खुसी हुन चाहन्छु। जे जति मलाई भगवान्ले दिनुभएको छ त्यो सदैव रहिराखोस्, म योभन्दा मलाई चाहिँदैन पनि। भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै हाम्रो शिशिर भाइ बेला मौकामा यस्तो अवसर दिइराख्नु होला। अहिले यहाँ आइराख्दा माइत आएको फिल भइराखेको छ शिशिर भाइ सामु आइराख्दाखेरि। र केजिएस अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले मलाई चिन्नुहुन्छ सबैलाई धेरै धेरै माया, सबैलाई नै एकदमै मेरो धेरै धेरै माया अनि सम्झना छ।
हजुर दिजु, यो परदेशीको व्यस्त समयको बावजुद पनि हजुरले हामीलाई समय निकालेर यो अमूल्य समय दिनुभएकोमा र हजुरको केही कुराहरू हामीले जानकारी लिने एउटा मौका हजुरले दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ दिजु। हजुर दर्शकवृन्द, सावित्रा लुईंटेल घिमिरे दिजु सँगसँगै म चारखोले सिसी लिङ्गदमलाई पनि आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते।